मेरो क्षेत्र यही हो। रवि सरलाई तीनचोटि हामीले जितायौँ, हेर्नुहोस्, तीनचोटि जितायौँ। पहिला 49,000 जितायो, पछि 54,000 जितायो, फेरि 54,000 प्लस गरेर हामीले जितायो। एक दिन पनि एउटा भोट पनि हामी कम गराएको छैनौँ। हामीले ज्यानको बाजी गरेर होला नि त।
मेरो आग्रह हो, यो गुटबन्दी प्यानल भइदियो भने हामी पुनः पुरानो भन्दा पनि तन्नम पत्तुर हुन्छ।
छोरा भन्न चाहन्छु क्या,
उहाँ चाहिँ कास्की जिल्लामा पोखरामा पहिलो रास्वपाको मेम्बर हुनुहुन्छ।
उहाँको नाम फाल्ने को उसलाई फाल्नुपर्छ साथी हो।
उहाँले दिन रात मेहनत गर्नुभएको छ रास्वपाको लागि। अहिले आएर अरू पार्टीको मान्छे आएर चाहिँ टाउको त्यो टिपेर लानु पाउनुहुन्न। हाम्रो कास्की जिल्लाको माग हो, पोखराको माग हो। अहिले आएर ट्याप्प टिपेर लगेर त्यो वाला
होइन नि, यहाँ त जित र हारको कुरै भएन नि, इक्जाम हलमै जान पाउनु भएन।
जितको हारको कुरा भएन।
इक्जामै दिन पाउनु भएन। दुःख कुरो यता छ नि, हामीले भनिराखेको लिएर 50 वर्षको उमेरको क्राइटेरियाको यङ ब्लडले दिने हो। यो दाँत पनि झरिसक्यो, ब्लड पनि सुकिसक्यो। 50 वर्षभन्दा उताकोले दिने होइन, रिजेक्ट गर्नुपर्छ। हेर्नुहोस्, एकजना पनि क्यान्डिडेट हुनु पाउनु हुँदैन यहाँ। 15देखि लिएर 50 55 भन्दा माथिको एकजना पनि यो देश चलाउन योग्य हुँदैन। नाति नाति हेरेर घर बस्नु त्यो मान्छेले। हेर्नुहोस्, यस्तो मान्छेलाई ज्यानको बलि दिएर चाहिँ रवि सरलाई जेलमा पर्दाखेरि निकालेको हामी, मेरो क्षेत्र यही हो। रवि सरलाई तीनचोटि हामीले जितायौँ, हेर्नुहोस्, तीनचोटि जितायौँ। पहिला 49,000 जितायो, पछि 54,000 जितायो, फेरि 54,000 प्लस गरेर हामीले जितायो। एक दिन पनि एउटा भोट पनि हामी कम गराएको छैनौँ। हामीले ज्यानको बाजी गरेर होला नि त। तलको भुइँ मान्छे भएर हामीले काँधमा बोक्ने, काँधमा बोकेपछि हामीले लात्ताले हान्ने, यो प्रवृत्ति कहाँबाट आयो? यो प्रवृत्ति मान्ने छैन साथी हो, यो प्रवृत्ति मान्ने छैन। हाम्रो अजय सर उहाँ क्यान्सर पीडित आफ्नो परिवारलाई त्यागेर देशको लागि चाहिँ एउटा पनि घुस खान्न भनेर हिँडेको मान्छेलाई अहिले हराउने कसरी हरायो? कसरी हरायो? तिनै भ्रष्टाचार र घुसखोरले हराएको साथी हो।
होइन नि, त्यो त जनताको कुरा भयो नि, यहाँ पार्टीभित्रको कुरा गरौँ न।
उहाँलाई पनि त्यो भइरहेको छ साथी। उहाँको यो क्यान्डिडेटको जबसम्म नाम आउँदैन, यो कुनै पनि चाहिँ यहाँ यो के अरे मतदान हुनै सक्दैन। यो हामी जनताबाट हेर्नुहोस्, त्यस्तो हुन्छ।
कास्की जिल्लाको पोखराको उहाँलाई 100% समर्थन छ। हामी समर्थन गर्छौँ 100%। कसरी नाम राखेन, हामीलाई पनि चाहियो, त्यो चाहियो।
कसरी नाम हरायो उहाँको? हराउन सक्छ यसरी?
उहाँको नाम कसरी हटायो, हामी त्यसलाई खोजबिन गर्न चाहन्छौँ। मिडिया मार्फत भन्न चाहन्छु कि उहाँ चाहिँ रास्वपामा सुरुमा लाग्नु भएको पोखराको लागि 18 घन्टा होइन, उहाँले 24 घन्टा खटिएछ। मैले देखेको छु, हाम्रो पोखरेलीले देखेको छ उहाँ खटिएको, हरेक ओडामा अधिवेशन गरेर हिँड्नु भएको। त्यस्तो मान्छेलाई पछि आएको अरू पार्टीबाट आएको ट्याप्प टिपेर लानु मिल्दैन।